धार्मिक आस्था र आधुनिक प्रविधिको सुन्दर सङ्गमका रूपमा अहिले लुम्बिनी केवलकार चिनिन थालेको छ। लुम्बिनी केवलकारको अर्को महत्त्वपूर्ण विशेषता भनेको यसको भौगोलिक अवस्थिति हो। यो भारतीय सीमा सुनौली भैरहवाबाट धेरै नजिक छ। भारतबाट नेपाल भ्रमणमा आउने पर्यटकहरू पहिले मुख्य रूपमा लुम्बिनी पुग्थे, तर अहिले उनीहरूको यात्रामा लुम्बिनी केवलकार पनि थपिएको छ। नमस्कार, सेतु नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कल्पना गर्नुहोस्, बिहान चितवनबाट यात्रा सुरु गर्ने, करिब 2 देखि 2.5 घण्टामै बुटवल पुग्ने, त्यसपछि केही मिनेटमै केवलकार चढेर हरियाली पहाडमाथि रहेको प्रसिद्ध कामाख्या माताको दर्शन गर्ने, त्यसपछि विश्व प्रसिद्ध बुद्ध जन्मस्थल लुम्बिनी घुम्ने र साँझ फेरि आफ्नै घर चितवन फर्किने। केही वर्ष अघिसम्म यस्तो यात्रा धेरैका लागि कठिन थियो। दाउन्नेको लामो जाम, साँगुरा सडक र घण्टौंको यात्रा यात्रुका लागि ठूलो समस्या थियो। तर अहिले सडक पूर्वाधारमा सुधारसँगै यात्रा धेरै सहज बनेको छ। यात्रा सहज भएपछि पर्यटन पनि चलायमान भएको छ। त्यसैको उत्कृष्ट उदाहरण बनेको छ लुम्बिनी केवलकार। आजको भिडियोमा हामी लुम्बिनी केवलकारको इतिहास, यसको विशेषता, धार्मिक महत्व, भारतीय पर्यटकको आकर्षण र यसले नेपालको पर्यटनमा ल्याएको परिवर्तनबारे विस्तृत जानकारी दिनेछौँ।
अहिले म चाहिँ बुटवलको लुम्बिनी केबल कारमा आइपुगेको छु। लुम्बिनी केबल कार यो चाहिँ यो बुटवल बजारकै यो यता साइडको पहाडमा चाहिँ यहाँ स्टेसन राखिएको छ र यो चाहिँ केबल कारको यहाँको चाहिँ स्टेसन हो। यहाँबाट चाहिँ केबल कार चढ्ने व्यवस्थापन गरिएको छ। सरस्वती आज चाहिँ यो लुम्बिनी केबल कारको चाहिँ यहाँको चाहिँ स्थितिहरू, त्यसपछि यो केबल कार चढेर कहाँ पुगिन्छ आजको यो भिडियोमा प्रस्तुत गर्नेछु।
लुम्बिनी केवलकार रूपन्देहीको बुटवल उपमहानगरपालिका 3 स्थित बमघाटबाट सुरु भएर पाल्पाको बसन्तपुरमा रहेको प्रसिद्ध कामाख्या देवी मन्दिरसम्म सञ्चालन हुन्छ। नेपालकै भारतीय सीमासँग सबैभन्दा नजिक सञ्चालनमा आएको यो केवलकार आधुनिक प्रविधिमा आधारित छ। यसको औपचारिक सञ्चालन 2023 मे 29 अर्थात् 2080 साल जेठ 15 गतेबाट सुरु गरिएको हो।
अब भने हामी यो केबुल कार चढ्नका लागि केबुल कारको चाहिँ स्टेसनमा आइपुगेका छौँ। अघि हामी पार्किङ स्टेसनमा थियौँ। पार्किङबाट भित्र टिकट लिइसकेपछि हामी चाहिँ यहाँ आइपुग्यौँ है। सर र त्यहाँ चाहिँ टिकट फेरि एक ठाउँमा चेक हुँदो रहेछ, डिजिटल रूपमा चेक भएर परीक्षण टिकट चेक गरिसकेपछि यो चाहिँ स्टेसनमा आइपुग्यौँ हामी। यहाँ चाहिँ स्टेसन यो यहाँबाट अब केबल कार चढ्ने, यो चाहिँ लुम्बिनी केबल कार।
करिब 3 किलोमिटर लामो यो केबल कारले केही मिनेटमै यात्रुलाई पहाडको टुप्पोसम्म पुर्याउँछ। केबल कार चढ्दै गर्दा तल बगिरहेको तिनाउ नदी, हरिया डाँडाकाँडा, बुटवल उपत्यकाको सुन्दर दृश्य र प्राकृतिक सौन्दर्यले यात्रुलाई मोहित बनाउँछ। विशेष गरी परिवार, बालबालिका, ज्येष्ठ नागरिक र विदेशी पर्यटकका लागि यो यात्रा निकै सहज र सुरक्षित मानिन्छ।
हामी अहिले यो केबल कारको चाहिँ लुम्बिनी केबल कारको माथिल्लो बेल्टमा आइपुग्यौँ। यो चाहिँ सुस्त गतिमा अहिले कुदिरहेको छ। माथि अब हामीभन्दा अलिकति माथि केही पहाडका ढिस्काहरू मात्रै देखिएका छन्। हामी यस अर्थमा पनि अब हामी माथिल्लो केबल कारको चाहिँ यहाँ सुस्त गतिमा कुदिरहेको छ यो केबल कार। मजा त मजै छ, बेग्लै छ मजा। यहाँ माथि पनि चाहिँ नास्पति खान पनि पाइन्छ अरे। अनि माथि एउटा मन्दिर पनि छ। त्यो मन्दिरको नाम के हो म तपाईँहरूलाई एकैछिन गोप्य राख्छु। माथि गएर तपाईँहरूलाई म यी सबै विषय सार्वजनिक गर्छु। अहिले भने माथि पहाडको चुचुरो अब छुने छुने क्रममै छौँ हामी। सर र केही मात्रै छ पहाडका टुक्राहरू माथि देखिएका, पहाडका चाहिँ के भन्छ ढिस्को, हामी पहाडको ढिस्को नजिक नजिक छौँ र यहाँ चाहिँ केबल कारहरू आउने जाने क्रम चलिरहेको छ। हामीसँग यहाँ चाहिँ तल त यहाँ चाहिँ डरलाग्दो छ त यहाँ राइट तलको दृश्य देखाउँछु ल दादा।
ओ मोटर बाटो नि रहेछ माथि।
ठिक छ।
कस्तो छ अलिकति, कस्तो लाग्यो भन्नु त तपाईँलाई सरस्वती यहाँ?
होइन, ठिक छ, राम्रो छ, राम्रो छ। कामाख्यामाई होइन?
राम्रो चाहिँ के लाग्यो तपाईँलाई यहाँ?
होइन, अब यहाँ त म आएको थिइनँ, पहिलोचोटि चढ्दैछु। गजब लाग्यो, गजब लाग्यो। जाँदैछौँ, पुगिसके पछाडि फेरि कस्तो अनुभूति हुन्छ। ठिक छ।
होइन, यसले त यहाँदेखि भन्केर
लुम्बिनी केबल कार, लुम्बिनी केवलकार तपाईँ पुग्नु भएको छैन भने बुटवल बजारको अलिकता माथि तपाईँ यता साइडमा हेर्नुभयो भने पहाडमा लुम्बिनी केवलकार छ, जुन केबल कारमा तपाईँ सर्र चढेर यहाँको चाहिँ एउटा प्रचलित यहाँको एउटा मन्दिरसम्म पुग्न सक्ने र त्यहाँ गएर दर्शन गर्न सकिने एउटा सहज वैकल्पिक मार्ग समेत यसलाई चाहिँ बनाउन सकिने गरी यो चाहिँ बनाइएको छ। र यो गजब छ संरचनाहरू। सबभन्दा राम्रो कुरा के भने जहाँबाट हामी स्टेसन छ त्यो स्टेसनबाट चढिसकेपछि एकैछिन पुगिहालिन्छ नि भन्ने छैन कि दुईटा तिनवटा चाहिँ पहाडका खोचहरू, पहाड र खोचहरू पार गरेर अनि त्यहाँसम्म पुग्दाखेरि चाहिँ यहाँको चाहिँ हरियाली पहाड अनि साथमा चाहिँ यो सिद्धार्थ राजमार्ग जहाँबाट चाहिँ बुटवल र पाल्पा यात्रा गर्ने बाटो, त्यसै गरी सिद्ध बाबा मन्दिरको दृश्य पनि देख्न सकिन्छ। अनि तलपट्टि चाहिँ खोलाको चाहिँ त्यो पानी पनि माथिबाटै प्रष्ट रूपमा देख्न सकिने भएकोले यहाँ चाहिँ अलिकति बेग्लै मजा लाग्ने, आनन्द लाग्ने। अझै यहाँको चाहिँ दृश्यहरू तपाईँहरूलाई हामी जोड्दै जानेछौँ।
होइन, सुन्नु न,
यो जे भयो सहनु पर्छ अब।
होइन, कस्तो ठाउँमा
सहनुको विकल्प छैन।
जे भयो नि अब के
अब त्यो सहनुको विकल्प छैन।
जे भए पनि सहनु पर्छ,
सुन्नु न, सुन्नु, नहल्लाउनु न, बस्नु न।
यत्रो
जे भयो सहनु भएन।
अनि जे तपाईँको त
फोटो
त्यस्तो गर्नु
टोपी लाउनु भयो भन्नु न, टाउको जोगिन्छ।
खिच्दा आउनु, ए भिडियो बनाउनु।
उहाँ हेर्नु, थर्कमा केबल कार चढेको पहिलो चाहिँ।
डरा तपाईँले टोपी लगायो कि टोपीले जोगाउँछ टाउको, टोपी।
दाइ डर लाग्यो, डर।
त्यस्तो नगर्नु न यार,
यो त वैज्ञानिकै छ त, त्यो वैज्ञानिक नभएको।
कुन बन्दीपुर
लक्ष्मीबाट गरेको छु नि त अस्ति,
हो र? हामीलाई भन्दै भन्दैन कि तिनीहरू।
डर लागेर आउँदाखेरि
तेरि दाइ यार, बस्नु न।
एउटा भिडियो बनाउनु, तिनजना चारजनाको सबैको भिडियो छ।
तिनौ खोला
पुरै हेर्नु त पुरै देखियो त बुटोल त, बुटोल त पुरै देखियो त यहाँबाट।
यो नलपरासी देखियो बर्दाघाट डाँडामा।
यताबाट पुरै देखिने रहेछ त,
हिजो जङ्गलतिर गएको ट्रक यहाँबाट पनि देखियो।
राम्रो
कत्रो कत्रो बिल्डिङ बनेछ त्यहाँ हेर्नु न,
राम्रो देखियो नि त त्यो
भ्यू राम्रो रहेछ ल।
बुटोल पुरै कल्पनाले बनाएको रहेछ नि त्यो त।
यता छिरिया रहेछ क्या बुटोल, यो माथिल्लोपट्टि छिरिया रहेछ, तल रहेछ फराकिलो सबै। यो त पाहाडतिर आएको ठाउँ रहेछ, राम्रो ठाउँ रहेछ बुटोल ल।
अब हामी पहाडको चाहिँ चुचुरोमा आइपुग्यौँ, तर यो पछि पनि उता छ जस्तो लाग्यो कि यही हो डेस्टिनेसन। तर यो केबल कार धेरै सुरक्षित लाग्यो यार मलाई त।
यो सुरक्षित त भनौँ, यसको चाहिँ नि जनघनत्व बढी भएन बाबु।
ए डेस्टिनेसन आएछ यार।
हो।
अब त फुत्त हाम फालेर गयो हुन्छ, सकिन र सकिन्छ अब त हाम फाल्नु फरारी यहाँ त हो नि।
केबलकारको माथिल्लो स्टेसनमा पुग्ने बित्तिकै श्रद्धालुलाई स्वागत गर्छ प्रसिद्ध कामाख्या देवी मन्दिरले। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको महत्त्वपूर्ण केन्द्र हो। नेपालका विभिन्न जिल्लाबाट मात्र होइन, भारतबाट पनि हजारौं भक्तजन यहाँ दर्शन गर्न आउने गरेका छन्। पहिले मन्दिरसम्म पुग्न घुमाउरो उकालो बाटो हिँड्नुपर्ने बाध्यता थियो, तर अहिले केबलकार सञ्चालन भएपछि वृद्धवृद्धा, बालबालिका र अशक्त व्यक्तिहरूलाई समेत सहज रूपमा मन्दिर पुग्न सक्ने वातावरण बनेको छ। धार्मिक आस्था र आधुनिक प्रविधिको सुन्दर सङ्गमका रूपमा अहिले लुम्बिनी केवलकार चिनिन थालेको छ। लुम्बिनी केबलकारको अर्को महत्त्वपूर्ण विशेषता भनेको यसको भौगोलिक अवस्थिति हो। यो भारतीय सीमा सुनौली भैरहवाबाट धेरै नजिक छ। भारतबाट नेपाल भ्रमणमा आउने पर्यटकहरू पहिले मुख्य रूपमा लुम्बिनी पुग्थे, तर अहिले उनीहरूको यात्रामा लुम्बिनी केवलकार पनि थपिएको छ। बुद्ध जन्मस्थलको भ्रमण, कामाख्या माताको दर्शन, केबलकारको रोमाञ्चक अनुभव र नेपालको प्राकृतिक सौन्दर्य, यी सबै एउटै यात्रामा अनुभव गर्न सकिने भएकाले भारतीय पर्यटकको आकर्षण दिनप्रतिदिन बढिरहेको छ। यसको प्रत्यक्ष फाइदा होटेल, रेस्टुरेन्ट, यातायात, स्थानीय व्यापार तथा पर्यटन व्यवसायीले पनि पाउन थालेका छन्। चितवनका बासिन्दाका लागि पनि अहिले लुम्बिनी केवलकार उत्कृष्ट सप्ताहान्त गन्तव्य बनेको छ। पहिले दाउन्ने सडक खण्डमा घण्टौं जाममा बस्नुपर्ने बाध्यता थियो। धेरै यात्रुहरूले बुटवल पुग्न नै 5 देखि 7 घण्टासम्म समय खर्चिनु पर्थ्यो। तर अहिले सडक निर्माण र स्तरोन्नतिपछि यात्रा निकै सहज भएको छ।
अहिले हामी यो दाउन्नेको चाहिँ यो उकालोमा हामी यात्रा गरिरहेका छौँ। दाउन्नेको उकालो अब पहिलाको जस्तो समस्या छैन। दाउन्नेमा अब यात्रा सहज, यहाँको यात्रा सहज बनेको छ। यहाँ चाहिँ बनेका यी संरचनाहरू कति सुन्दर छन्। केही केही ठाउँमा अझै पनि ढुङ्गाहरू चाहिँ व्यवस्थापन गरेर राखिएको छ। सम्भवतः बाटोहरू अझै निर्माणकै प्रक्रियामा छ। तर यतापट्टि भित्तामा जब चाहिँ हामी देख्छौँ, यहाँ भित्ताको चाहिँ यो व्यवस्थापन, माथि पहाडको चाहिँ ती ढिस्कोहरू भुइँमा फेरि पनि तल चाहिँ रोडमा खस्ला कि भनेर यहाँ चाहिँ यो चाहिँ लगाइएको यसलाई वाल, यो बडो गजब छ क्या। यो चाहिँ वैज्ञानिक तरिकाले बनाइएको छ। यहाँ तलबाट पानी चाहिँ चुइयो भने पनि त्यो पानी चाहिँ तल सहजै रूपमा तल आउने गरी यहाँ चाहिँ पाइपहरू पनि राखिएको रहेछ। कस्तो गजब के। अब हो यात्रा चाहिँ दाउन्ने भन्ने बित्तिकै धेरैको नाक खुम्चिन्थ्यो। दाउन्नेको यात्रामा अब कति घन्टा चाहिँ जाममा पर्ने हो थाहा छैन भनेर चाहिँ नाक खुम्च्याउने अब स्थिति छैन।
चितवनबाट करिब 2 देखि 2.5 घण्टामै बुटवल पुग्न सकिन्छ। यसले एकदिने धार्मिक तथा पारिवारिक भ्रमणको सम्भावना बढाएको छ। बिहान चितवनबाट निस्कने, लुम्बिनी पुगेर भगवान गौतम बुद्धको जन्मस्थल अवलोकन गर्ने, त्यसपछि बुटवल आएर केवलकार चढ्ने, कामाख्या माताको दर्शन गर्ने, साँझ पुनः चितवन फर्किने। यस्तो यात्रा अहिले धेरै परिवारले रोज्न थालेका छन्।
नमस्कार। लुम्बिनी केबलकार गत 3 वर्ष अगाडिबाट सञ्चालनमा आएको हो। यो 3 वर्षको अवधिमा हामीले एकदम उत्साहजनक यात्रुहरूको सहभागिता पाएका छौँ र लुम्बिनी केबलको कारको यो सफलताको पछाडि मुख्य कुराहरू एक दुईवटा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो लुम्बिनी केबलकार नेपाल भारतको बोर्डरबाट नेपालमा रहेको सबैभन्दा नजिकको हिल स्टेसन हो र यहाँ माता कामाख्या देवीको, नेपालमा एकमात्र माता कामाख्या देवीको विशाल मन्दिर पनि छ र माता कामाख्याको दर्शनको लागि आसाम गुवाहाटीसम्म पुग्नुपर्ने जुन पहिलाको अवस्था थियो त्यसको सट्टामा यहीँ पनि आउन सक्ने र सीमावर्ती एरियाको जस्तो गोरखपुर, लखनऊ, बनारस, महाराजगञ्ज यो एरियाको भारतीय पर्यटकहरूको एकदमै छोटो एक दिनको घुमाइको लागि असाध्यै सजिलो गन्तव्य बन्न पुगेको छ। गोरखपुरबाट आएका पर्यटकहरू बिहान आएर बेलुका गोरखपुरै पुग्न भ्याउनुहुन्छ र बोर्डरबाट सबैभन्दा नजिकको हिल स्टेसन, अघि मैले यहाँलाई भनिहालेँ कि बोर्डरबाट सबैभन्दा नजिकको हिल स्टेसन हो। मात्र 10 मिनटको केबल कार यात्रा गरेर यो बुटोल भैरवाको जुन प्रचण्ड गर्मी छ योभन्दा झन्डै 8 डिग्री टेम्परेचरको कम र त्यो जुन शीतलताको अनुभव गर्न सक्नुहुन्छ।
अब सरस्वती, यहाँ चाहिँ आउँदाखेरि एकजना व्यक्तिले केबल कार चढ्नका लागि कति पैसा तिर्नुपर्छ?
अब केबल कारको जुन यात्राको शुल्कको विषयमा भन्ने हो भने एकजना यात्रुले आउने जाने दुईतर्फी भाडा 750 रुपियाँ छ। करिब करिब नेपालभरिको सबै केबल कारको भाडाहरू समान नै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीसँग केही स्किमहरू छन्, जस्तो बर्थडे परेको दिन, जसको जन्मदिन परेको छ त्यो दिन उहाँलाई केबल कार पूर्ण रूपले निःशुल्क हुन्छ। केबल कारको आवत जावतको टिकट निःशुल्क हुन्छ। माता कामाख्या देवीको मन्दिरमा विशेष अष्टचिरञ्जीवीको पूजाको व्यवस्था छ। साथसाथै 3 फिटभन्दा होचा बच्चाहरू, 80 वर्षभन्दा माथि पुगेका सिनियर सिटिजनहरूलाई पनि केबल कारको टिकट सधैँ फ्री नै हुन्छ। त्यो जुन सुविधा हामीले राखेको छौँ त्यसलाई उपभोग गर्न म यहाँहरू सबैलाई के भन्छ अनुरोध गर्छु। साथसाथै विद्यार्थीको विशेष छुट छ, अनि जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष छुट छ, 70 देखि 80 वर्ष पुगेका सिनियर सिटिजनहरूलाई पनि विशेष छुटको व्यवस्था गरिएको छ।
अब तपाईँले त अब लामो समय यो क्षेत्रमै बिताउनु भएको छ, तपाईँलाई धेरै कुराहरू अनुभव पनि छ, प्राविधिकदेखि हरेक कुराहरू तपाईँले बुझ्नु भएको छ। पछिल्लो पटक चाहिँ नेपालीहरूमा पनि कि एक खालको चाहिँ नयाँ नयाँ ठाउँ, एक खालको घुमौँ रमाइलो गरौँ भन्ने त्यस्तो बढिया छ भन्ने हामीले सरस्वती सुन्छौँ। तपाईँको अनुभवले के भन्छ सर?
अवश्य पनि नेपालका हाम्रो स्थानीय नेपालीहरूको जुन आन्तरिक पर्यटन भनेर हामीले भन्ने गर्छौँ, आन्तरिक पर्यटन पहिलाको मात्रामा धेरै नै वृद्धि भएको छ र अहिले आएर जुन यो शनिबार र आइतबार 2 दिन जुन छुट्टी भएको छ, जुन सरकारले दिएको छ, यो छुट्टी पश्चात अझ धेरै वृद्धि भएको हामीले पाएका छौँ। र यस्ता गन्तव्यहरू आन्तरिक पर्यटकहरूको लागि पनि सुविधाजनक गन्तव्यहरू जुन माता कामाख्या देवीको दर्शन, केबल कारको राइड प्लस माथि जुन एडभेन्चर गेमहरू छ, जिपलाइन, साइक्लिङ, स्विङ, अनि केटाकेटीहरू बच्चाको लागि जुन पार्क छ र पिकनिक गर्नलाई पिकनिक स्पटको व्यवस्था छ, यो सबै चिजले गर्दाखेरि एउटा पर्फेक्ट गन्तव्य बन्न गएको छ र धेरै स्थानीय र आन्तरिक पर्यटनहरूको पनि रोजाइको केन्द्र बन्न गएको छ। त्यसमा हामी असाध्यै सन्तुष्ट छौँ।
अब चितवनलाई अब एकैछिन जोडौँ। चितवन एउटा चाहिँ देशको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास भएको छ, यहाँले पनि त्यो कुरा बुझ्नुहुन्छ। चितवन धेरै पर्यटकहरू पनि आउनुहुन्छ। चितवनका पर्यटकहरू पनि यहाँसम्म आउनका लागि कसरी आउन सक्छन्? पहिलाभन्दा केही सहज बनाएको छ वातावरणहरू?
एकदमै यो दाउन्ने बिचमा एउटा दाउन्नेको जुन हडल थियो, दाउन्नेको बाटो सहज नहुन्जेलसम्म चितवनदेखि बुटोल आउने अलिकति बाटो कठिनै थियो, 3-4 घन्टा लाग्न सक्थ्यो, कहिलेकाहीँ बाटो जाम पनि हुन्थ्यो र रातभरि जसो बाटोमा गाडीहरू अड्किएको सुनिन्थ्यो। अहिले दाउन्नेको एरिया सबै ढलाइ भएर क्लियर भइसकेको छ। अब चितवनदेखि बुटोलको यात्रा मात्रै 2 घन्टाको एकदम सहज यात्रा र एसियन स्ट्यान्डर्डको हाइवे कम्प्लिट भएको छ। अब चितवनबाट बिहान आएर बुटोल आएर लुम्बिनी घुम्न सकिन्छ, सिद्धबाबा दर्शन गर्न सकिन्छ, मा कामाख्याको दर्शन गर्ने, केबल कार राइड गर्ने, खाना खाने र साँझ सजिलैसँग घर पुग्न सकिने वातावरण भएकोले अहिलेको यो बाटो अलि सहज भएपछि इभन यो बर्खा हुँदाखेरि पनि हामीले चितवनबाट आउने यात्रु महानुभावहरू, भक्तजनहरू उल्लेख्य वृद्धि भएको पाएको छौँ र आउने वर्ष, अब आउने यो सिजनमा धेरै राम्रो चितवनबाट हामीले अपेक्षा गरेका छौँ।
केबलकार सञ्चालनसँगै स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव देखिन थालेको छ। होटल व्यवसाय फस्टाएको छ, स्थानीय उत्पादनको बिक्री बढेको छ, नयाँ रोजगारी सिर्जना भएको छ।
यसरी चाहिँ उकालो उक्लेर मन्दिरसम्म आइपुग्न सकिने रहेछ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी लुम्बिनीबाट।
लुम्बिनीबाट।
हजुर।
पहिलोचोटि हो?
हजुर।
केबुल कार पहिलोचोटि चढ्नुभयो?
हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो।
अनि यो मन्दिर?
मन्दिर पनि देख्नमा राम्रै छ, भित्र गएर थाहा हुन्छ कस्तो छ।
यहाँ आउँदाखेरि बाटोहरू कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
ल, धेरै धन्यवाद।
हस्।
दिदीहरू आइपुग्नु भयो नि त?
हजुर आइयो, एकदमै रमाइलो।
रमाइलो भयो? कस्तो रमाइलो है।
प्रकृति कति रमाइलो ला, कति रमाइलो ला।
कहाँबाट आउनुभयो दिदीहरू?
हामी खैरेनीबाट।
ए, पहिला नै आउनुभएको थियो?
आएको थियौँ।
ए, ठाउँ ठाउँमा फोटो खिच्दै यहाँको दृश्यले जो कोहीको मन पनि खिच्न सक्छ कि यहाँ आइसकेपछि। यहाँ चाहिँ ठाउँ ठाउँमा तस्बिरहरू कैद गर्दै रमणीय यहाँको चाहिँ दृश्यहरू अवलोकन गर्दै माथिसम्म आइपुग्न सकिन्छ।